नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा म श्रीना प्रजापति विशेष संवाद लिएर तपाईँहरूमाझ प्रस्तुत भएकी छु। युवा उद्यमी, शिक्षा, समाजसेवा आदि इत्यादि कार्यमा संलग्न व्यक्तित्वहरूलाई आज तपाईँहरूमाझ लिएर प्रस्तुत भएकी छु। शिक्षा जसले हामीलाई उज्यालोतिर लिएर जान्छ र समाजसेवा जसको मार्फतबाट हामी खुसी प्राप्त गर्छौँ आदि इत्यादि यस्ता क्रियाकलापमा संलग्न यी व्यक्तिहरू आज हामी माझ हुनुहुन्छ। समाजसेवी श्री सुमन धिताल र श्री निराजन सिलवालज्यूलाई आज कार्यक्रममा प्रस्तुत गर्न पाउँदा हामी अत्यन्त खुसी छौँ। आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर।
नमस्कार हजुर।
सर्वप्रथम धन्यवाद दिन चाहन्छौँ र यो कोभिडको महामारीमा पनि हाम्रा कामहरूलाई हामीले सुख दुःख गर्दै यात्रा गर्दै पार गर्दैछौँ।
सरलाई सोध्न चाहे, अहिले समाजसेवा, शिक्षा, युवा उद्यमीको जुन टाइटल पाउनुभएको छ, यो बाहेक अहिले व्यक्तिगत जीवनमा कतातिर व्यस्त हुनुहुन्छ?
हजुर, सम्पूर्णलाई धन्यवाद। यस यात्रा टिभी एचडीलाई विशेष धन्यवाद दिन चाहन्छु। विशेष गरी हजुरलाई पनि धन्यवाद दिन चाहन्छु। आज हामीलाई यस अन्तर्वार्तामा चाहिँ निमन्त्रित गरिदिएर चाहिँ हजुरहरूले चाहिँ हाम्रो कुराहरू राख्ने अवसर दिनुभएको छ। एकदमै धन्यवाद छ हजुरहरूलाई। हजुरले जुन प्रश्न गर्नुभयो एकदमै राम्रो प्रश्न गर्नुभयो। विशेष गरिकन अहिले पुरै विश्व नै यो कोभिड-19 महामारी जुन छ त्यसले आक्रान्तित भइरहेको अवस्थामा चाहिँ हामीहरूको पनि व्यक्तिगत जीवनमा पनि त्यसले प्रभाव पारिरहेकै छ। यद्यपि अबका दिनहरूमा बिस्तारै बिस्तारै अब हामी यसबाट चाहिँ बाहिर निस्किने प्रयास गरिरहेका छौँ र त्यसै अन्तर्गत पहिला हामी जुन जुन क्षेत्रमा क्रियाशील थियौँ, शिक्षा क्षेत्रमा, कृषि क्षेत्र र समाजको क्षेत्रहरू र आफ्नो उद्यमशीलतातिर हामी त्यो क्षेत्रहरूमा अहिले पनि क्रियाशीलै छौँ र आगामी दिनमा पनि अब त्यसैलाई नै हामी निरन्तरता दिँदैछौँ।
शिक्षाको कुरा गर्नुभयो सर, अहिलेको समयमा स्टुडेन्टहरू, विद्यार्थीहरूले चाहिँ शिक्षा कसरी हासिल गरिरहेका छन्?
हजुर,
के यो अनलाइन क्लास जुन भइरहेको छ यसले विद्यार्थीहरूको जीवनमा सकारात्मक कुनै पाटोहरू लिएर आउला जस्तो लाग्छ त सरलाई?
एकदम सान्दर्भिक प्रश्न सोधिदिनु भएको छ हजुरले। यस्तो छ हेर्नुहोस्, अब यो भनेको अप्रत्याशित ढङ्गबाट आएको महामारी हो। यसको लागि हामीले प्लान गरेका थिएनौँ, कुनै दिन भविष्यमा यस्तो पनि समस्या देखा पर्न सक्छ भनेर we are unplanned about it, होइन। त्यस सन्दर्भमा जुन विद्यार्थी भाइ बहिनीहरू अहिले चाहिँ औपचारिक रूपमा विद्यालय गएर शिक्षा लिन सम्भव भइरहेको छैन, त्यस्तो विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अनलाइन कक्षाहरू र वैकल्पिक माध्यमबाट प्रदान गरिएका शिक्षा, विशेष गरेर रेडियोबाट हुनसक्छ, टेलिभिजनबाट हुनसक्छ, यो टेलिभिजनहरूको माध्यमबाट दिइएको शिक्षा नै अहिले उहाँहरूको लागि चाहिँ एउटा शिक्षाको राम्रो कडी भएको छ।
हजुर।
उहाँहरूले त्यसैबाट चाहिँ विभिन्न ज्ञानहरू लिन पाइराख्नु भएको छ र भविष्यमा आशा गर्दछु चाँडोभन्दा चाँडो यो महामारीबाट चाहिँ हामी निस्क्यौँ र फेरि निरन्तर रूपमा पहिले जसरी नै शिक्षाका कामहरू कर्महरू अगाडि बढोस्, अध्यापन र अध्यापनका कुराहरू सुचारू होस् भन्ने मेरो एकदम कामना छ।
सरसँग सोध्न चाहे, कृषि हाम्रो नेपाल कृषिको लागि एकदमै प्रख्यात छ। कृषिले अब अहिलेको समयमा त विकास भनेर जुन एउटा प्लानिङ प्लटिङ भइरहेको छ त्यो अनुसार त कृषि झन्झन तल गइरहेको छ। अब यो कृषिलाई माथि लिएर आउनलाई, अझै पनि माथि लिएर आउनलाई के गर्नु पर्ला जस्तो छ सर?
एकदमै महत्त्वपूर्ण प्रश्न उठाइदिनु भयो। सर्वप्रथम म प्रश्नको लागि धन्यवाद दिन चाहन्छु। जो मिलेर चाहिँ हामीले विगत 3 वर्ष अगाडिदेखि चाँगुनारायण भक्तपुरमा 3 एग्रो फार्म भनेर त्यहाँ लगभग 10,000 लेयर्स कुखुराहरू पाल्ने हेतुले त्यहाँ फार्म सञ्चालन गऱ्यौँ र त्यो फार्म सञ्चालन हुँदै जाँदाखेरि कोभिडको असर हामीलाई त्यहाँ पनि देखा पर्यो र विगत केही दिन मात्रै उता चाहिँ हामीले त्यो फार्म अर्को एकजना साथीलाई हस्तान्तरण गऱ्यौँ र त्यो फार्म त्यहाँ उहाँलाई हस्तान्तरण गरिसकेपछि हामीले अब चाहिँ कुखुरा लगायत हामीले अब गाई पालन गर्ने, बाख्रा पालन गर्ने र टर्नेलाहरू गर्ने र चाहिँ आधुनिक होइन प्रविधिसहितको चाहिँ कृषि गर्नुपर्छ र कृषि क्षेत्रमा देशमा चाहिँ केही गर्नुपर्छ भन्ने हेतु राखेर यो भक्तपुर सूर्य विनायक वडा नम्बर 7 गुन्डुमा चाहिँ हामीले जर्सी गाईहरू पाल्ने उद्देश्य राखेर 80वटा क्षमताको चाहिँ गाई पालन गर्ने तयारी गरिरहेका छौँ।
हजुर। हजुर।
साथै हामीले 50वटा चाहिँ 100 बाई 30को चाहिँ टर्नेलाहरू पनि हामीले चाहिँ बनाइराखेका छौँ। त्यसै गरेर चाहिँ यो चाँगुनारायण भक्तपुरमा 500वटा बाख्रा क्षमताको चाहिँ खोर तयार भइरहेको छ। यसरी चाहिँ हामीले कृषिमा थालनी हाम्रो एउटा सुरुवात गरेका छौँ, जहाँबाट चाहिँ गाईको काम गर्नको लागि त्यहाँ 20जना त्यहीँ बसेर काम गर्ने हामीलाई चाहिँ कामदारहरू चाहिन्छ, बाख्राको लागि 10 जना चाहिन्छ र टमाटरको लागि फेरि अर्को 15 जना चाहिन्छ। यसो गर्दाखेरि कम्तीमा पनि हामी 70 जना जति चाहिँ देशभित्रैका होइन, जो बाहिर काम नपाएर गइरहनु भएको छ उहाँहरूलाई हामी चाहिँ रोजगारी पनि दिन सक्छौँ र देशमा के गर्न सक्छौँ भनेर चाहिँ हामी लागि परिरहेका छौँ।
सरलाई, निराजन सरलाई सोध्न चाहेँ सर, अहिलेको समय युवाहरू विदेशी नै जुन क्रम जारी छ एकदमै बढ्दो छ। नेपालमा हेर्ने हो भने सरकारले जुन हिसाबले चाहिँ नि युवाहरूलाई यही रोजगार दिने कुरा गर्नुहुन्छ त्यो अनुसारको युवाहरूले यहाँ रोजगार पाएका छैनन्। राम्रो शिक्षा हासिल गर्दा गर्दै पनि युवाहरू नेपालमा कुनै रोजगार बिना नै बसिरहनु परेको छ। यस कारणले युवाहरू विदेशिँदैछ। अब यो समयमा तपाईँहरू युवा उद्यमी पनि हुनुहुन्छ, युवाहरूलाई विदेश जानबाट रोक्न तथा देशमै केही गर्नुपर्छ भनेर कसरी सन्देश दिन चाहनुहुन्छ?
प्रश्नको लागि धन्यवाद हजुरलाई। एकदम यो पनि राम्रो प्रश्न सोध्नुभयो हजुरले। विशेषतः अहिले युवाहरूमा एउटा मनोविज्ञान जुन निर्माण भइरहेको छ, नेपालमा बसेर केही गर्न सकिँदैन, विदेशी नै एउटा चाहिँ राम्रो एउटा चाहिँ विकल्प हुनसक्छ भनेर चाहिँ युवाहरू विदेशी रहनु भएको छ।
हजुर।
यस अवस्थामा हामी सुमनजी र मेरो आफ्नै व्यक्तिगत अनुभवबाट पनि हामीले के सङ्घार्न सकेका छौँ भने हिजो हामीले यो जुन क्षेत्र हामी शिक्षा क्षेत्र, कृषि क्षेत्रका कर्महरूमा लागिरहँदाखेरि हाम्रो उमेर पनि धेरै थिएन। हामी 19-20 वर्षको युवा अवस्थामै भर्खरैको नवयुवा अवस्थामा प्रवेश गरिरहँदा पनि हामीले चाहिँ देशमै बसेर केही गर्नुपर्छ र एउटा अनुकरणीय उदाहरणीय पात्र बन्न सक्छौँ कि भन्ने हेतुले हामी अगाडि बढ्यौँ र गर्दै जाँदाखेरि धेरै साथीहरू यसमा जोडिनु भयो। एउटा राम्रो टिम यसमा चाहिँ निर्माण भएको छ। आज हामीले शिक्षाको क्षेत्रमा सल्लाहकारीमा गुडविल ओपन स्कुल, सूर्यविनायकमा एक्सेस एकाडेमी र विशेष गरिकन खुला वैकल्पिक र अनौपचारिक विद्यालयका शिक्षाहरू र हाम्रो ल्याङ्ग्वेजका कक्षाहरू, ट्युसनका कक्षाहरू, कम्प्युटरका कक्षाहरू सहित समाजमा घट्ने विभिन्न प्रकारका घटनाहरूदेखि लिएर समाजमा रहेका चाहिँ लुकेर बसेका प्रतिभाहरूलाई प्रस्फुटन गर्ने हेतुले सञ्चारको क्षेत्रमा पनि हामीले क्रियाशीलता देखाइरहेका छौँ।
हजुर।
यस हिसाबले म सम्पूर्ण युवाहरूलाई चाहिँ के भन्न चाहन्छु भने गर्न सक्यो भने यही देशको माटोमा हामीले सुन फलाउन सक्छौँ, यही देशमा हामीले धेरै काम गर्न सक्छौँ। मात्र के भने हामीलाई सृजनशीलताको चाहिँ खाँचो छ, हामीले आफ्नो चाहिँ इच्छा शक्तिको चाहिँ हामीलाई खाँचो छ। त्यस कारणले गर्दाखेरि पनि चाहना भएर गर्न सकियो भनेदेखि यहाँ धेरै कामहरू गर्न सकिन्छ। र अहिले जुन विदेश जाने जुन चाहिँ लहर चलेको छ, ठिक छ, विदेश पनि जानुपर्छ, त्यहाँको शिक्षा आर्जन गर्नुपर्छ, ज्ञान आर्जन गर्नुपर्छ, तर भविष्यमा त्यहाँ आर्जित गरिएका ज्ञानहरू, सिकिएका ज्ञानहरू चाहिँ पुनः आफ्नो देशमा लिएर आएर त्यसलाई हामीले प्रयोग गर्नुपर्छ। यो चाहिँ मेरो युवाहरू सम्पूर्णलाई आह्वान चाहिँ यो छ।
हुन्छ, सरलाई सोध्न चाहे, सरले निराजन सरले चाहिँ नि खुला तथा वैकल्पिक औपचारिक शिक्षा भन्नुभयो, यो भन्नाले हामी के बुझ्न सक्छौँ?
एकदम महत्त्वपूर्ण प्रश्न तपाईँले उठाउनुभयो, यसको लागि फेरि म पुनः यहाँलाई धन्यवाद दिन चाहन्छु। अघिदेखि नै निकै महत्त्वपूर्ण विषयका प्रश्नहरू उठाइरहनु भएको छ, म यसबारेमा प्रश्न पार्न पनि चाहन्छु।
हजुर।
जस्तो 2062 सालदेखि 65 सालसम्म राष्ट्रिय स्तरमा नै प्राइभेट एसएलसी भनेर हामी चिन्दथ्यौँ र त्यति बेला चाहिँ यो विभिन्न खालका शैक्षिक संस्थाहरूले जिल्ला शिक्षा कार्यालयबाट चाहिँ स्वीकृति लिएर, मान्यता लिएर त्यहाँका उनीहरूसँग आएका, सम्पर्कमा आएका विद्यार्थीहरूलाई चाहिँ खुल्ला सिकाइका तवरबाट चाहिँ एसएलसी दिलाइदिने, एसएलसी उत्तीर्ण गराइदिने र सहज बनाइदिने काम गर्थे।
हजुर हजुर।
र 65 सालमा आइसकेपछि राज्यले चाहिँ अब चाहिँ जुनसुकै इन्स्टिच्युटहरूलाई चाहिँ यो मापदण्ड नदिने भनेर त्यो प्रक्रियालाई खारेजी गरिदिएर खुला, वैकल्पिक र अनौपचारिक विद्यालयको अवधारणा अगाडि सार्यो। त्यो गरिसकेपछि हामीले अघि नै निराजन सरले भनिसक्नु भएको छ, हामीले सल्लाहघारी भक्तपुरमा 2062 सालमा स्याम्पल ओपन स्कुलको नामले हामीले संस्था स्थापना गरेका थियौँ र त्यो संस्था चाहिँ अगाडि बढ्ने क्रममा थियो र अगाडि बढ्ने क्रममा हामीलाई त्यहाँनिर पनि एक तहको चाहिँ धक्का पुग्यो। त्यसपछि हामीसँग लगभग 1000 जना विद्यार्थी पढिरहेको अवस्थामा हामीले विचलित हुनु हुँदैन भन्ने त्यो धारणा अगाडि राखेर चाहिँ हामीले गुडविल ओपन स्कुल भक्तपुरको सल्लाहघारीमा र एक्सेस एकाडेमी भक्तपुरको सूर्य विनायकमा सञ्चालनमा ल्यायौँ र जो चाहिँ द्वन्द्वकालमा चाहिँ जनयुद्धमा प्रभावित भएका, बसाइँ सरेका, विभिन्न उत्पीडनमा परेका, विद्यार्थीहरूलाई पढाइबाट चाहिँ पछाडि पर्नु नपरोस् भनेर जो गृहिणी हुनुहुन्छ, जो महिला हुनुहुन्छ होइन, जो काम गर्नु पर्ने अवस्था बाध्यता छ र उहाँलाई पढ्नुपर्ने पनि अर्को बाध्यता छ, यस्ता सबै खालका विद्यार्थीहरूलाई चाहिँ हामीले यो तौरबाट चाहिँ लिएर जानुपर्छ भन्ने हेतु राखेर हामीले चाहिँ राज्यसँग पनि सङ्घर्ष गऱ्यौँ र उहाँहरूलाई चाहिँ हामीले दबाब दिइरह्यौँ र दबाब दिने क्रममा उहाँहरूले हामीलाई चाहिँ खुल्ला र वैकल्पिक विद्यालयको चाहिँ अनुमति दिनुभयो र त्यो क्षेत्रबाट चाहिँ हामीले अहिले चाहिँ रेगुलर एसईको रूपमा हामीले करिब 4000 जना विद्यार्थी अहिलेसम्मको चाहिँ उत्तीर्ण गराइसकेका छौँ।
हजुर।
62 सालदेखि 77 सालसम्म आइपुग्दाखेरि हामीले बनेपा, भक्तपुरको सल्लाहघारी र काठमाडौँका विभिन्न शैक्षिक संस्थाहरूसँग मिलेर चाहिँ हाम्रो एउटा युनिट छ, त्यो युनिटबाट चाहिँ हामीले कम्तीमा 4000 जना विद्यार्थी पास आउट गराइसकेका छौँ।
हजुर, सरलाई सोध्न चाहेँ, निराजन सरलाई, अहिलेको कोरोनाको टाइममा जसरी हरेक क्षेत्रलाई एकदम नकारात्मक ढङ्गले असर पारेको छ कोरोनाले, शिक्षामा हेर्ने हो भने अनलाइन कक्षा त सुरुवात गरिदिनु भएको छ, सम्पूर्ण स्कुलमा अनलाइन शिक्षा हुँदैछ, अनलाइन क्लास मार्फत विद्यार्थीहरूले टिचरहरूले पढाउँदै हुनुहुन्छ, स्टुडेन्टहरूले पनि पढ्दै होलान्, तर कतिपय क्षेत्रमा कतिपय विद्यार्थीहरूको एबिलिटी हुँदैन अनलाइन क्लास लिने। कुनै सोकल गरिब परिवारका ती आमा बुवाले त अनलाइन वाइफाई राखिदिन सक्दैन, मोबाइल किनिदिन सक्दैन। यस्तो ठाउँमा यो टाइममा यदि तपाईँहरू पनि शिक्षक हुनुहुन्छ, तपाईँहरूको विद्यार्थी यस्तो कन्डिसनमा छ भए तपाईँहरूले कसरी उहाँहरूलाई शिक्षा प्रदान गर्ने गर्नुभएको छ?
जुन अहिले उठान गर्नुभएको प्रश्न छ, यो पनि वास्तविक प्रश्न हो।
हजुर।
नेपालको चाहिँ अहिलेको हाम्रो समाजमा चाहिँ यो समस्या देखिन्छ, विशेष गरिकन शिक्षा क्षेत्रमा नेटमा विशेष गरी भनौँ न, तपाईँको चाहिँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको पहुँच छैन। यसलाई नै मध्यनजर गरेर चाहिँ नेपाल सरकार र विभिन्न हामी जस्तै शैक्षिक संस्थाहरू, स्कुलहरूले चाहिँ के गरिरहेका छौँ त भन्दाखेरि रेडियो अन्तर्गत चाहिँ तपाईँको चाहिँ कार्यक्रमहरू प्रस्तुत गर्ने, त्यसमा चाहिँ हाम्रो चाहिँ रेडियो अन्तर्गत सिकाउने होइन, विभिन्न तपाईँको विषयका चाहिँ कक्षाहरू चाहिँ रेडियोबाट चाहिँ सञ्चालन गरिरहेका छौँ एउटा।
हजुर।
अर्को तपाईँको चाहिँ टेलिभिजनको माध्यमबाट पनि हामीले चाहिँ अध्यापनको कामहरू गरिरहेका छौँ। त्यसपछि आएर तपाईँको पछिल्लो चरणमा नेपाल सरकारले आफै पनि के गरेको छ भन्दा अब चाहिँ हामीले पाठ्यभारलाई अलिकति कम गरेर सकभर पहिला जस्तै पुरै त्यो कोर्स नराखेर त्यो कोर्सलाई केही हदसम्म कम गरेर चाहिँ विद्यार्थीहरूलाई सहज होस् भन्ने हिसाबले त्यसरी पाठ्यभार पनि अहिले निर्माण गरिएको अवस्था हो। त्यो हुनाले पनि अब सम्पूर्ण विद्यार्थीहरूमा चाहिँ त्यो अवसर प्राप्त भएको छ, शिक्षा प्राप्त भइरहेको छ भन्न चाहिँ पत्र पत्रिका, त्यसपछिबाट सामाजिक सञ्जालदेखि लिएर इन्टरनेटबाट अनलाइन कक्षाहरूको आधारबाट चाहिँ शिक्षा चाहिँ ग्रहण गरिरहनु भएको छ।
यो सबै युवा उद्यमी, शिक्षा, कृषि, सञ्चारकर्मी अनि समाजसेवा, यी सबै क्षेत्रलाई कसरी तपाईँले समय दिइरहनु भएको छ, सञ्चारमा कसरी तल्लीन हुनुभयो तपाईँ?
एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। सबै कुरा हामीले सिस्टमले गऱ्यौँ
हजुर।
भने गाह्रो पर्दो रहेछ। यो हामीले चाहिँ अलिकति अब पढिसकेपछि होइन, एउटा ल्याउने भनेको चाहिँ सिस्टम ल्याइसकेपछि अहिले हामी जस्तो तपाईँसँग अन्तर्वार्ता दिइरहेका छौँ होइन, हाम्रा कामहरू चलि नै रहेका छन्।
हजुर। हजुर।
हाम्रा विद्यालयहरूमा शिक्षा साथीहरूले पढाउने काम गरि नै रहनु भएको छ। हाम्रा एग्रो फार्महरूमा गाईलाई घाँस हाल्ने काम हाम्रो साथीहरूले गरि नै रहनु भएको छ। हाम्रा कुखुरा फार्ममा चाहिँ दाना हाल्ने कामदेखि अन्डा टिप्ने काम हाम्रा साथीहरूले, हाम्रा सहयोगीहरूले गरि नै रहनु भएको छ।
हजुर।
र हामी पनि कुनै दिनमा यो मिडिया क्षेत्र तपाईँ अहिले जसरी अन्तर्वार्ता लिइरहनु भएको छ, म पनि यसमा लिन एकदम चाहने, उत्साह गर्ने होइन, बोल्न एकदम रमाउने। आजभन्दा लगभग 12 वर्ष अगाडि मैले यो मिडिया क्षेत्रमा पनि काम गर्नुपर्छ। मिडिया भनेको यस्तो क्षेत्र हो जसले चाहिँ समाजमा रहेका विकृतिहरूलाई, विसङ्गतिहरूलाई हटाउने काम गर्छ होइन। यति मात्रै नभएर सञ्चार क्षेत्रले राष्ट्र परिवर्तनको लागि पनि ठुलो यसले चाहिँ भूमिका खेल्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि म यो मिडिया प्रेमी भन्न पनि आफूलाई रुचाउँछु।
तर सर, अहिलेको समयमा त कतिपय मिडियाहरू सत्यलाई देखाउनु भन्दा पनि लाइक हाम्रो मिडियामा त एउटा ल्यापडग र सर्भिलेन्स भनेर हुन्छ नि, अहिले कतिपय मिडियाहरू चाहिँ ल्यापडग भएर काम गरिरहेका छन्, यस्ता मिडियालाई के भन्नुहुन्छ?
त्यही त हो, हामी जसले पत्रकारिता पढेको छ उसले त थाहा भइहाल्ने भयो। जसले पत्रकारिता पढ्नुभएको छैन त्यसलाई त हामी पत्रकारिताको भाषामा भन्ने हो भने पित पत्रकारिता भन्छौँ, जसलाई येल्लो जर्नलिजम भनिन्छ।
हजुर।
जसले गर्दाखेरि चाहिँ तपाईँको अहिले विभिन्न खालका नकारात्मक सन्देशहरू प्रभाव गरिरहेको छ। यसलाई रोक्ने काम त राज्य स्तरबाट हुनुपर्छ।
हजुर, निराजन सरलाई सोध्न चाहे, समाजसेवामा कसरी तल्लीन हुनुहुन्छ, के कस्ता समाजसेवा गरिरहनु भएको छ?
हजुर, प्रश्नको लागि हजुरलाई धन्यवाद। अब हामीले चाहिँ समाजमा जस्तै म यसलाई क्रमबद्ध रूपमा जोड्न चाहन्छु। हामीले पहिलो चरणमा चाहिँ जब भूकम्प गयो 2072 सालको सन्दर्भमा म यहाँ जोड्न चाहन्छु। भूकम्प गइसके पछाडि हामीले सिन्धुपाल्चोक जिल्ला र दोलखा जिल्लालाई त्यसले एकदमै नकारात्मक प्रभाव पारेको थियो। त्यस अवस्थामा हामीले यही भक्तपुर जिल्लामा रहेका सहयोगी मनहरूको सहयोग लिएर चाहिँ उहाँलाई रासन, अन्नपानी, लत्ता कपडादेखि आर्थिक सहयोगहरू हामीले सङ्कलन गरिएको थियो। त्यतिखेर हामी जम्मा 5-6 जना साथीभाइहरूको एउटा समूह थियो। त्यो समूहमा चाहिँ सौभाग्यवश मैले नेतृत्व गर्ने अवसर पाएँ र हामीले त्यहाँ चाहिँ सफलतापूर्वक उहाँहरूलाई चाहिँ सहयोग प्रदान गर्न सकियो। त्यसै क्रममा गर्दै जाँदाखेरि अब यसरी मात्र हुँदैन, हामीले एउटा चाहिँ सिकेको ज्ञान हाम्रो शिक्षालाई हामीले समाजमा चाहिँ अरू विद्यार्थी भाइ बहिनीहरूलाई पनि दिनुपर्छ, अरू भाइ बहिनीहरू हामीभन्दा जुनियरहरूलाई पनि हामीले प्रदान गर्नुपर्छ भन्ने हेतुले हामीले शैक्षिक कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ। र त्यो शैक्षिक कार्यक्रम अन्तर्गत पनि हामीले वर्षमा केही नगरे पनि 50 देखि 60 जनाको विद्यार्थीलाई चाहिँ हामीले एकदमै कम शुल्क लिएर अथवा निःशुल्क रूपमा पनि शिक्षा चाहिँ प्रदान गरिदिरहेका छौँ। प्लस अर्को हजुरको हामीले चाहिँ कृषि क्षेत्रको कुरा गर्नुभयो। कृषि क्षेत्रमा जो तालिम लिन चाहनुहुन्छ, जो चाहिँ त्यो क्षेत्रमा चाहिँ आफूलाई चाहिँ लगनशील हुन चाहनुहुन्छ, उहाँहरूलाई निःशुल्क तालिमदेखि लिएर उहाँहरूलाई त्यसमा चाहिँ कसरी काम गर्नेदेखि लिएर त्यो सम्बन्धीको प्राविधिक ज्ञान, त्यो सम्बन्धी बजारको ज्ञान सम्पूर्ण हामीले त्यो पनि उहाँहरूलाई दिइरहेका छौँ। यसरी मेरो विचारमा चाहिँ हामीभन्दा जुनियर अथवा हाम्रोभन्दा पछाडिका भाइ बहिनीहरू र लाई पनि हामीले प्रोत्साहन गरिरहेका छौँ र सँगसँगै हामीभन्दा अगाडि अग्रज दाईहरू हुनुहुन्छ, आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई प्रोत्साहन गरिरहनु भएको छ, तपाईँहरू गर्नुहोस् भनिराख्नु भएको छ। यस हिसाबले पनि सन्तुष्ट छौँ। हामीहरू जुन काम गरिरहेका छौँ अहिले, आगामी दिनमा अझै यसलाई प्रभावकारी ढङ्गले लानुपर्छ भन्नेमा सुमनजीको र मेरो बुझाइ चाहिँ थियो सर।
हुन्छ सर, अन्त्यमा हजुरको केही शब्दहरू लिन चाहेँ।
सर्वप्रथम अब अन्तिममा फेरि पनि हाम्रो यस यात्रा टिभी हामीलाई आज यस कार्यक्रममा चाहिँ उपस्थित गराइदिनु भयो, आमन्त्रित गरिदिनु भयो, धन्यवाद दिन चाहन्छु। हजुरलाई पनि विशेष धन्यवाद यस अन्तर्वार्ताको लागि। र सम्पूर्ण नेपाली जनहरू, नेपाली दाजुभाइ दिदीबहिनी, आमा बुबाहरू सम्पूर्णलाई हाम्रो घर दैलोमा आइपुगेको विजयादशमी, दीपावली, नेपाल सम्बत र छठको उपलक्ष्यमा हार्दिक मङ्गलमय कामना र आगामी दिनहरूमा उत्तरोत्तर प्रगति होस् भन्न चाहन्छु। सम्पूर्णलाई धन्यवाद, नमस्कार।
धन्यवाद।
निराजन सिलवालज्यू र सुमन धितालज्यूको यस कार्यलाई सराहनीय गर्दै यी दुवै व्यक्तित्वहरूको साथ सदैव रहोस् भन्दै हाम्रा सम्पूर्ण दर्शकहरूमा आउँदै गरेको बडा दशैं तथा मोहनी नखाको अत्यन्त धेरै शुभकामना व्यक्त गर्दै म प्रस्तुतकर्ता श्रीना प्रजापति साथसाथै क्यामेरामा साथ दिनुहुने सुजन लामिछाने अनि हाम्रा दुवै टेलिभिजनका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् भन्दै बिदा चाहन्छु। नमस्कार।